मान्छे तल एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छ, सातजना, आठजना जति छन् अझै। नातिकन जाऊ है, नातिकन। सब रोथेन, यस्तो नमजा लाग्यो नि सर। सब रोथेन।
मैले भने नि यो एक मिस्टेक हो, ग्याप गाडी यसरी बसेको
ए बस्नु नै हाम्रो लक्की हो के? लक्की हो, भगवान्ले बचाएको।
तपाईले यो दृश्य हेर्नु पनि हैन र, एकदमै भावुक छ क्या, एकदमै हृदयस्पर्शी दृश्य छ हैन। अब के भन्नु हैन, एकदमै आँसु आउने दृश्य छ। नवलपरासीमा एक रातको पानीले गर्दाखेरि यति धेरै जुन डुबान परेको छ कि सर्वसाधारण हिँड्न नसक्ने, सवारी साधन हिँड्न नसक्ने त्यस्तो अवस्था भएका छन्। 42 जना त्यो बसमा थियो। त्यो 42 जनालाई एकदमै कठिनाइ अवस्थाद्वारा उद्धार गरिएको छ, त्यहाँ रेस्क्यु भएको छ। तर त्यहाँ कुनै पनि हातमा जेसिबी अथवा आर्मी पुलिस आएको भए तापनि त उद्धार गर्ने कुनै पनि त्यो भनौँ न उपकरण नभएको कारणले गर्दाखेरि एकदमै दुःखदायी अवस्था है। पानी रहनै पर्ने, पानी नरहेसम्म, पानी नसुकेसम्म त कुनै पनि हातमा त्यो बस बाहिर पाखा निस्कन नसक्ने त्यस्तो दया लाग्दो दृश्य हामीले अहिले सामाजिक सोसियल मिडियामा हेरिरहेको छौँ। यो एकदमै दुःखदायी कुरा हो। यो यस्तो नेपालमा यतिसम्म मात्र एक दिनको पानीले गर्दा यति धेरै हैन सर्वसाधारणको जनजीवन कष्टकर हुँदो हो त भने मानिलिउँ 10 दिन 20 दिन पानी आयो भने के हुन्छ होला? हो, के यो सरकारले हेर्नु पर्दैन? के यो जनताको दुःख पीडा चिन्ता के सरकारले हेर्नुपर्ने होइन र? त्यो दुःखदायी घटना घटिरहेको छ एकदमै। यदि त्यो पानी नसुकेको भए त्यहाँका मानिसहरू 42 जनाको मृत्यु सिधा रूपमा मृत्यु हुन्थ्यो होइन, दुःखदायी घटना पुग्थ्यो। तर मानिलौँ संयोगवश घटना घट्न अगाडि नै त्यो पानी सुक्न सफल भयो र अहिले 42 जनाको उद्धार भएका छन्। यो हुनु भनेको एकदमै नेपालको लागि राम्रो कुरो हो होइन। तर पनि यस्तै घटनाहरू दिनौँ जस्तो घटिरहेको छन् होइन, दिनौँ जस्तो आज भनौँ भोलि भनौँ दिनौँ अब बर्खा लागेको छ होइन, पानी दिनौँ जस्तो पनि आउने गर्छ। अब त्यस्तै अवस्था भइरहन्छ। त्यसो भए त्यहाँको सडकहरू होइन, जुन त्यहाँको बाटोघाटोहरू जुन सडकहरू त्यही अवस्थामा रह्यो भने दिनौँ जनताले शास्ति भोग्दैन र? त्यो भोग्नु भनेको के त? कि जनता चाहिँ अब त्यत्तिकै त्यही अवस्थामा रहिरहनु पर्ने हो त? होइन नि, होइन र? हो, त्यसैले त्यहाँका जनप्रतिनिधित्वहरूले अनि त्यहाँको वडा कार्यालयहरूले, जिल्ला कार्यालयहरूले, त्यस्तै गरी अब नेपालको अधिराज्यभरिका होइन निकायहरूले त्यो सडकमा कसरी चाँडै अब दिनौँ पानी आइरहेको छ, कसरी हुन्छ चाँडै त्यो सडक पुनर्निर्माण गरेर त्यस्तो अवस्थाबाट चाहिँ चाँडै नै उद्धार हुन सक्ने एउटा मापदण्ड अपनाउनु पर्ने जरुरी देख्न सकिन्छ। अनि त्यस्तै घटनाहरू यदि घटिरहन्छ भने चाहिँ त्यहाँका मानिसहरूले पनि आवाज उठाउनु पर्ने हुन्छ। किनकि जुनसुकै ठाउँको मानिसहरूले पनि आफ्नो गाउँघरमा के कस्तो भइरहेको छ, के कस्तो समस्या छ होइन, भोट दिने बेलामा चाहिँ भोट दिएर पठायौँ होइन, भनौँ न जुन व्यक्तिलाई दिनुपर्ने त्यो व्यक्तिलाई दिएर पठायौँ, तर भोट दिइसकेपछि चाहिँ आफू कुर्सीमा बसिसकेपछि चाहिँ आफ्नो गाउँ समाजमा के कस्तो भइरहेको छ फर्केर पनि एकचोटि गएको पनि व्यक्तिहरू छैनन्। त्यसैले जति पनि अहिले नेपाल सरकारले चाहिँ होइन, मैले नेपाललाई चाहिँ एकदमै विकास गरेको छु, राम्रो बनाएको छु होइन, सुखी शान्ति समृद्धि बनाएको छु भनेर जुन भाषण ठोक्ने गर्छ नि, जहाँ त्यस्ता भाषण ठोक्छ त्यहीँ तपाईँहरूले ढुङ्गाले हुन्छ ढुङ्गाले, जुत्ताले हुन्छ जुत्ताले, जेले हुन्छ जेले हानेर चाहिँ होइन त्यो भाषण गर्नेको चाहिँ टाउको साउको फुटाइदिँदा हुन्छ, केही फरक पर्दैन। किनकि त्यस्तो शास्ति भोग्नुभन्दा त बरु एकजना नेताको टाउको फुटेमा केही फरक पर्दैन होइन र? हो, म चाहिँ यही भन्छु है, तपाईँलाई यही सुझाव दिन्छु। किनकि हामीले आफ्नो विवेक लाएर, आफ्नो भनौँ न मर्यादा लाएर, आफ्नो नैतिकतामा रहेर कार्य गर्नुपर्छ। तर हदभन्दा हद भयो भने चाहिँ कोही पनि चुप लागेर बस्न सक्दैन। किनकि यो दृश्यले यति मेरो मन छोयो कि, यति मेरो मन छोयो कि यस्तो पनि हुन्छ र होइन, यति साह्रो पनि हुन्छ र, यस्तो पनि बाटो छ जुन कालोपत्री भएको जुन मेन रोड छ होइन, त्यो बाटो पनि यस्तो छ र भन्ने खालको भयो क्या। अनि यस्तै ठाउँ ठाउँमा भइदियो भने होइन, विभिन्न ठाउँमा यस्तै भइरहेछ भने कस्तो हुन्छ हालात। त्यसैले त्यो ठाउँमा चाहिँ अहिले नेपाल सरकार जुन हुनुपर्ने, अहिले जुन केपी, प्रचण्ड, ओली, शेरबहादुर छ नि, तिनीहरू चाहिँ त्यो अवस्थामा हुनुपर्ने। त्यसपछि थाहा पाउँथ्यो कि कस्तो हुन्छ भन्ने कुरा चाहिँ तिनीहरूले पनि भोग्थ्यो होइन र। तर अहिले पुरै होइन लजमा बसेर चाहिँ होइन मजाले एकदमै सुक्खाको निन्द्राले झुम झुम गरेर झुलिरहेछ नि होइन र। जनताको त्यो दुःख कष्ट पीडा शोक चिन्ता कहाँबाट देख्छ तिनीहरूले? पुरै निन्द्रामा झुमे यसरी झुम झुम गरेर यसरी झुमिरहेछ, पानी झप झम पानी परिरहेछ, तिनीहरू चाहिँ झुम झुम गरेर झुलिरहेछ। अनि यसो मैले विकास गरेँ, मैले देशलाई समृद्धि बनाएँ, शान्ति बनाएँ भनेर फुर्ती आएको छ। हो, त्यस्ता व्यक्तिहरूलाई चाहिँ मैले भने नि, जहाँ त्यो भाषण गरिरहेको हुन्छ, जहाँ भाषण गरिरहेको हुन्छ त्यहीँ ढुङ्गाले हुन्छ ढुङ्गाले, केले हुन्छ केले, जे हुन्छ त्यसले सबैले हान्दा हुन्छ, फरक पर्दैन क्या सबैले। अब त जनता लाटो भएर बस्नु पनि अति क्या, जनता लाटो भएर बस्नु भनेको त के भन्नु हो। अब जनता कुनै पनि हातमा चुप लागेर लाटो भएर बस्नु हुँदैन। जो व्यक्तिले त्यस्ता भाषण गर्ने व्यक्तिहरूलाई भेट्छ त्यसलाई ठ्याङ्की ठ्याङ हान्दा हुन्छ, फरक पर्छ, फरक पर्दैन, ड्याङ्की ड्याङ हान्दा फरक पर्दैन है त। यही मेरो चाहिँ सुझाव, सल्लाह र चेतावनी पनि हो।